डोजर चलाउन आदेश दिएका बालेनलाई अदालतको अवहेलना मुद्दा लाग्छ? गएको जेठमा काठमाडौँ महानगरपालिकाले गौशालाको सडक छेउमा बनाएका सडक आसपासका संरचना अवैध भएको भन्दै डोजर लगाएर भत्कायो। एक हप्ता अगाडि माइकिङ गरेर गएको जेठ 11 गतेतिर गौशालाको सडक वरपरका घर लगायतका संरचनामा काठमाडौँ महानगरले डोजर लगाएको थियो। प्रहरीको दलबल सहित डोजर लगाएपछि स्थानीयवासी आक्रोशित भएका थिए। कतिपय युवाहरूले भने मेयर बालेनको वाहवाही गरे। महानगरले जेठमै केही घरहरू भत्काइदियो अनि 3 महिनासम्म गौशाला क्षेत्रमा महानगरको डोजर आतंक रोकियो। तर अस्ति शुक्रबार फेरि एकाएक महानगरको टोली डोजर लिएर गौशाला पुग्यो। गौशालाका स्थानीयवासीहरूले महानगरको डोजर चलाउने कामलाई रोक्न खोजे, सकेको प्रतिकार गरे। उनीहरूले अदालतबाट पूर्ण फैसला नआई डोजर नचलाउन अनुरोध गरे। स्थानीयवासीहरूले अदालतको फैसलाबारे महानगरको प्रहरीलाई जानकारी पनि गराए, तर महानगरका प्रहरीहरू स्थानीयवासीको त्यो आवाज सुन्न तयार भएनन्। आफ्ना घर तथा संरचना जोगाउन भवन वरपर बसेका स्थानीय वासीहरूलाई महानगरका प्रहरीहरूले तानतुन पारेर हटाए अनि डोजरले संरचना भत्काइदिए। केही अभियन्ताहरूले प्रहरीहरूको उक्त कदम विरुद्ध प्रतिकार गरे, तर जनपद प्रहरीको सहायतामा विरोधमा उत्रिएका ती अभियन्ताहरूलाई प्रहरीले पक्राउ गर्यो। प्रहरीले अभियन्ता सुमन सायामी, रविन्द्र श्रेष्ठ लगायतलाई पक्राउ गरी नियन्त्रणमा लियो र नगर प्रहरीले डोजर लगाउने ठाउँमा घेरा हालेर भौतिक संरचनाहरू भत्कायो। महानगरले भने कानुन सम्मत तरिकाले संरचनाहरू हटाएको दावी गरिरहेको छ। महानगरका अनुसार गएको जेठमा स्थानीयवासीहरूले आफ्ना संरचना हटाउन 3 महिनाको समय माग गरेका थिए। महानगरले त्यही भएर 3 महिना उक्त क्षेत्रमा डोजर नचलाएको जानकारी दियो।
अब त्यो पूर्ण पाठ आएको छैन भन्छ, पूर्ण पाठ आइसक्यो भन्छ, फेरि चाहिँ त्यसमा चाहिँ कुनै निषेधाज्ञा चाहिँ जारी भएको छैन भन्छ। अब मैले पनि अब तत्काल तपाईँलाई सबै कुरा त भन्न सकिँदैन। अब मैले भोलि मात्र चाहिँ मेरो कानुनी सल्लाहकारसँग कुरा गरेर मात्र जवाब दिन सक्छु। म चाहिँ प्रवक्ता मात्र हो, म चाहिँ त्यो निर्देशन दिने व्यक्ति पनि होइन, होइन। मैले केही कुराहरू चाहिँ सुन्न पाउँछ, सुनाउन पाउँछ। अब हजुरले चाहिँ केही कुराहरू सुन्न चाहनुभयो होइन, अब त्यो सुनाउनुको लागि फेरि मैले त्यही सम्बन्धीसँग त्यो कुरा नगरिकन त मैले भन्नै सक्दिनँ। त्यो भड्काउने आदेश त अब आज मात्र होइन, आजभन्दा 3 महिना अगाडि नै सूचना जारी गरे हो। अनि त्यो 3 महिना अगाडि सूचना जारी गर्दै गर्दाखेरि चाहिँ वडा कार्यालयबाट चाहिँ उहाँहरूको चाहिँ स्थानान्तरणको लागि चाहिँ 3 महिना चाहिँ समय दिनु भनेर वडा अध्यक्षले चाहिँ लिएको हो। र आजसम्म आउँदै गर्दाखेरि पनि त्यहाँ कुनै स्थानान्तरण नभइसकेपछि आज भड्काउनु गयो। अब यो भड्काइसकेको अवस्था छ भने अब कानुन त छँदैछ, अब कानुनले जे भन्छ त्यही अनुसार गर्छ। अब यसको जवाबदेही त मसँग छैन। म अब नबुझिकन ठ्याक्कै सबै कुराहरू बोल्न सकिएन। अब व्यक्ति विशेषको कुराहरूमा मलाई ठ्याक्कै यो थाहा हुँदैन, यति बेला भयो। अब भोलिसम्ममा मलाई चाहिँ सोध्नु भयो भने यो के हो भन्ने कुरा जवाब दिएर चाहिँ दिन चाहिँ सकिएला कि।
उता गौशाला क्षेत्रमा बनाएका संरचनाहरू भत्काउने भएपछि अदालतमा गएका स्थानीयवासीहरूले पनि महानगरले ज्यादती गरेको दावी गरेका छन्। काठमाडौँ गौशाला वडा नम्बर 9 मा भएको रेणु वैद्यले बनाएको घरलाई काठमाडौँ महानगरले नै निर्माण सम्पन्न भएको प्रमाण दिएको छ। भवन निर्माण सम्पन्न भएको प्रमाण दिइसकेपछि पनि वैद्यको घर डोजर लगाएर महानगरले नै अहिले भत्काइदिएको छ। यही विषयमा उनले नै उच्च अदालत पाटनमा मुद्दा दायर गरेका छन्। त्यसको पूर्ण फैसला आएको छैन। पूर्ण फैसला नआए पनि अदालतले तत्काल वैद्यको विषयमा अर्को प्रबन्ध नभएसम्म भवनहरू नभत्काउन भनेको छ। पहिला भवन निर्माण सम्पन्नताको प्रमाणपत्र दिने, नक्सा पास गरिदिने महानगरले अहिले मुआब्जा नै नदिई किन डोजर लगाएर ती भवन भत्कायो भन्ने प्रश्न महानगरमाथि नै तेर्सिएको छ। महानगर भने मुआब्जा दिने आफ्नो काम नभएको बताउँछ। यो मुद्दा अहिलेको मात्रै होइन। गौशाला क्षेत्रमा सरकारले सडक विस्तार गर्ने भएपछि प्यारेलाल थापा, चन्द्रप्रसाद गुरागाई, प्रियमबोध थापा लगायतले सर्वोच्चमा 2075 जेठ 22 गते आफ्नो सम्पत्तिको हक कायम गरिदिन माग गर्दै मुद्दा दायर गरेका थिए। सर्वोच्चले 2080 पुस 19 गते उक्त मुद्दामा हक कायम हुने फैसला सुनाएको छ। त्यसको पनि पूर्ण पाठ भने आइसकेको छैन। उता उच्च अदालत पाटनमा पुष्पराज वैद्यले गएको जेठ 8 गते काठमाडौँ महानगर लगायत विरुद्ध मुद्दा दायर गरे। काठमाडौँ महानगरले माइकिङ गर्दै सडक वरपरका संरचना हटाउन भनेपछि उनी उच्च अदालत पाटन गएका थिए। उच्च अदालत पाटनले पनि जेठ 9 गते संरचना नहटाउन अल्पकालीन आदेश जारी गरेको थियो। त्यसैलाई निरन्तरता दिँदै जेठ 18 गते नै त्यहाँका संरचना तत्काल नभत्काउन उच्च अदालत पाटनले अन्तरिम आदेश जारी गर्यो। त्यसको पूर्ण फैसला आएको छैन। अन्तरिम आदेशमा भनिएको छ, निवेदनमा उल्लेखित किता नम्बर 7 को जग्गा निवेदकहरूका पिता स्वर्गीय गणेशराज वैद्यको नाममा दर्ता श्रेष्ठ कायम रहेको मिसिल संलग्न जग्गा धनी प्रमाण पूर्जी प्रतिलिपिबाट देखिन आउँछ। उक्त जग्गामा निवेदकले काठमाडौँ महानगरपालिकाबाट घर निर्माण गर्न नक्सा पास गराई लिएको र 2064 सालमा घर निर्माण सम्पन्न भएको प्रमाणपत्र समेत लिएको देखिएको अवस्थामा निवेदकलाई जानकारी नदिई, कुनै सहमति नलिई, क्षतिपूर्ति नदिई उक्त घर भत्काउँदा निवेदकहरूलाई अपूर्णीय क्षति पुग्ने अवस्था हुँदा सुविधा र सन्तुलनको दृष्टिले समेत यो निवेदनको अन्तिम टुङ्गो नलागेसम्मका लागि उक्त किता नम्बर 7 मा निर्माण भएको घरमा क्षति नपुर्याउनु, निवेदकलाई घरबाट उठाउने कार्य नगर्नु, नगराउनु, यथास्थितिमा राख्नु। वैद्य परिवारले हामीलाई काठमाडौँ महानगरपालिकाले दिएको घर निर्माण सम्पन्न भएको प्रमाण पनि देखाए। उता सडक विभागले पनि गौशालाको सडक आसपासमा भएका संरचना हटाउनु अघि अदालतको पूर्ण फैसला आउन आवश्यक रहेको पत्र नै जारी गरेको छ। विभागले पनि मुद्दाको पूर्ण फैसला नभएसम्म गौशाला क्षेत्रमा भएका भनिएका अवैध संरचना नहटाउने र अन्यलाई पनि नहटाउन भनेको छ। तर काठमाडौँ महानगरले यी सबै पत्र र अदालतको आदेशलाई पनि अवज्ञा गर्दै शुक्रबार पुनः गौशाला सडकको वरपरका संरचनाहरूमा डोजर चलाएको छ। स्थानीय नागरिकहरूको प्रतिकारका बीच डोजर चलाएको विषयमा हामीले काठमाडौँ महानगरका प्रवक्ता नवीन मानन्धरलाई अदालतको आदेशको अवज्ञा हुने गरी तपाईहरूले किन डोजर चलाएको भन्ने प्रश्न गर्यौँ। उनले अदालतको आदेशबारे आफूलाई जानकारी नभएको र त्यसबारे अध्ययन गरेपछि जानकारी दिने बताए। उनले केही अगाडि महानगरलाई त्यस्तो कुनै आधिकारिक आदेश नआएकोले अवैध संरचनामा डोजर चलाउन केहीले नरोक्ने बताएका थिए। अभियन्ता सुमन सायामीले महानगरका मेयर बालेन शाहलाई अदालतको यही आदेशबारे बुझाउन र नागरिकको अधिकारको विषयमा बुझाउन खोज्दा समय नदिएको बताए। सायामीले मेयर शाहका स्वकीय सचिव भूपेन्द्र शाहलाई जानकारी गराएको र तत्काललाई गौशालामा डोजर नचलाउन अनुरोध गरेको भए पनि मेयरले दम्ब देखाएर कानुन विपरीत काम गरेको बताए।
अहिले नगर्नु, हामी आइतबार मिटिङ बसौँला महानगर आएर भनेर भनेको थिएँ। उहाँले केही कुरा बुझेको छैन होइन। अब संविधानभन्दा माथि कोही छैन, संविधान कानुनभन्दा माथि होइन। त्यही संविधानभित्र बसेर काम गर्नुपर्छ। मेयर भएको पनि त्यही संविधानभित्र बसेरै हो होइन। अनि अब जुन अब महानगरपालिकाले होइन लडकता भएको भनेर भने नि, लडकता कसरी गरिन्छ जनताले थाहा छ कि। भिक्टिमहरूलाई नसोधिकन जसरी मालपोतले लडकता गरेर लगिरहेछ नि त्यो 62 63मा, अब त्यो बेलादेखि लडकता भएको ठाउँमा महानगरले किन बेचबिखन गर्न लगाए, किन निर्माण सम्बन्ध दिए, किन ट्याक्स लिएको महानगरले, किन नक्सा पास गरेको, अनि त सबै गर्ने आफै, अनि आएर डोजर चलाउने कति लाज शरमको कुरा भएन नि। अब महानगरको दायित्व के भन्ने कुरा बुझ्नु पर्यो होइन। जनतालाई दुःख दिने दायित्व मिलेन। प्रक्रिया मिलाएर आउनु भने भनेको थिएँ मैले, प्रक्रिया मिलाएर आउनु, जनताले छोडिदिन्छ। अब यदि अब यो जुन पूर्ण पाठमा अवहेलना मुद्दा पनि लाग्छ, हामी अब रणनीतिक रूपमा हामी तयार भयौँ होइन। हिजो पीडित आएर म कहाँ रोएर मात्र म जातभरिमा म बस्न नसकेर म आफै आएको थिएँ। बधाई कार्यक्रममा मैले राम्रो काम गरेर जितिसकेको प्रतिनिधिलाई मैले मान्नुपर्छ भनेर सम्मान गरेर मैले चाहिँ राम्रो कामको लागि सँगै गएको पनि थिएँ होइन। उहाँले जब संविधानहरू बिर्सेर चाहिँ काम सुरु गर्यो, शङ्कुमूलमा म बाहिर निस्किनु पऱ्यो होइन। त्यहाँ पनि ब्याक हुनुभयो उहाँ होइन। टुक्चा खोलामा आउनुभयो, त्यहाँ पनि ब्याक हुनुभयो होइन। त्यसरी काम नगरौँ, हामीले सचेत गरेको हो, उहाँलाई विरोध गरेको छैन, खबरदारी गरेको, तपाईँ राम्रो होस् भनेर मैले सचेत गराएको भनेर मैले भनिरहेको छु होइन। भन्दा भन्दै पनि संविधानभन्दा माथि बसेर यो के यो देशमा अब स्वतन्त्र व्यक्ति आएर एरोगेन्ट भएर काम गर्दाखेरि जेलेसी जस्तो जन्मिन लाग्छ होइन। यहाँ गौशालालाई मैले जोडेको के भने उहाँहरूलाई जुन गैर संवैधानिक तरिकाले डोजर चलायो नि, 3 करोड जनताको संवैधानिक अधिकारमाथि डोजर चलायो हो कि उहाँले त नि है। अब एकजनालाई चलायो होइन, आज चोट सबैलाई परेछ है, तपाईँलाई पनि परेछ यो चिज, किनकि संविधानबाट वञ्चित हुनुभयो तपाईँ पनि होइन। आज चलेको छैन तपाईँको घरमा, भोलि त चलाउन पाइयो होइन, पाइयो नि होइन। यो कुरा जनताले बुझ्नुपर्छ कि होइन। अब एकजना गयो भने खुसी भएर बसेर भएन। अब सबै पीडितहरूलाई खोला मापदण्डदेखि लिएर सबै जुन भूमि सम्बन्धी पीडितहरूलाई सँगै राख्न आज भोलि हामी मिटिङ छ। सङ्घर्ष र विद्रोहको चरणमा छौँ क्या। अब अभियान सिद्धियो क्या हाम्रो है। अभियानबाट हामीले जुन जागरण ल्याउनु पर्ने, बुझाउनु पर्ने सबै बुझाएर मुद्दा जित्नु पर्ने सबै गरिसक्यौँ। अब सङ्घर्ष विद्रोहको चरणमा छौँ हामी। त्यो पनि विकल्प सहितको सङ्घर्ष हुन्छ हाम्रो। अब
गौशालाका स्थानीय वासीहरूको नेतृत्व गरिरहेका स्वयं सायामीले बालेनले नागरिकको संविधानको हक तथा संविधानको भावना विपरीत काम गरेको दावी गरेका छन्। उनले स्थानीय वासीहरू न्यायका लागि अदालत गएको र अदालतको पूर्ण फैसला नआइकन महानगरले डोजर चलाएकोले बालेनको काम अवैध र संविधानको भावना विपरीत भएको जिकिर गरे। महानगरको जम्बो प्रहरीले घेरा हालेर डोजर चलाएपछि स्थानीय र नगर प्रहरी बीच गौशालामा केही बेर सामान्य झडप समेत भएको थियो। तर महानगरीय प्रहरी र जनपद प्रहरीले त्यहाँ विरोधमा रहेका नागरिकलाई जबरजस्ती हटाएका थिए। महानगरको यस कामले अदालतको अवहेलना भएको स्थानीय नागरिकको आरोप छ। सिधा भन्दा उनीहरू मेयर बालेनलाई अदालतको अवहेलना मुद्दा लाग्न सक्ने बताउँछन्। उनीहरू महानगरको अहिलेको कदम विरुद्ध फेरि अदालत जाने बताइरहेका छन्। स्थानीय नागरिकहरूले महानगरले सार्वजनिक विधाको मौका छोपेर नागरिकको सम्पत्तिमाथि मेयर बालेनले ज्यादती गरेको आरोप लगाएका छन्। तर महानगरका प्रवक्ता नवीन मानन्धरले भने यो आरोप स्वीकार गर्न मान्दैनन्। उनले नक्सा पास नगरी बनाएका भौतिक संरचना र सडक मिचेर बनाएका संरचना महानगरले खाली गराउँदै लैजाने बताएका छन्। नक्सा पास भएका र भवन निर्माण सम्पन्न भएको भनेर प्रमाण दिएका संरचनामा किन महानगरले डोजर चलायो भन्ने विषयमा भने उनले बुझेर मात्रै जानकारी दिने तर्क गरे। स्थानीय तहको 2079 को निर्वाचनमा राम्रो मत ल्याएर मेयरमा विजय भएपछि डोजर लिएर संरचना भत्काउन थालेका मेयर बालेनको यो कामलाई कतिपयले राम्रो भने पनि कतिपयले तानाशाही प्रवृत्ति भएको बताएका छन्। उनीमाथि गरिब र दिनदुखीलाई कानुन हातमा लिएर बसी खान नदिएको आरोप लगाउनेहरू पनि छन्। उनलाई कसैले गर्न नसकेको काम गरेको भनेर स्याबासी दिनेहरू पनि छन्। वास्तवमा उनले गरेका काम कति कानुन सम्मत छन् र कति छैनन् भनेर हेर्न बाँकी नै छ।